100 शासकीय पुनर्संरचनाको कार्यसूची सार्वजनिक गरेर बालेन शाहले कार्यान्वयन पनि त गर्नुपर्छ नि। आक्रामक एक्सनमा उत्रिएका बालेन सरकारका मन्त्रीहरूले यति बेला त्यो कार्यसूची कता थन्क्याएका छन् हँ? 7 दिन 15 दिन भन्दै मिति तोकेर काम गर्ने उद्घोष बिर्सिए कि क्या हो? साँच्चै भदौ 24 गतेको घटना छानबिन गर्न अलग्गै समिति बनाउने कुरा त कतै देखिएको छैन। अनि भ्रष्टाचार छानबिनका कुरा पनि हराए। दलितसँग माफी माग्ने र केही गरेर देखाउने कुरा पनि उनीहरूले सम्झिन छाडे कि भन्ने प्रश्न पनि खडा भएको छ। यसैगरी अघि बढ्ने हो भने पुराना र नयाँमा फरक चाहिँ के होला र खै?
रासोपाको अभूतपूर्व जितसँगै बनेको बालेन शाह नेतृत्वको सरकार 15 दिन पार गरिसकेको छ। चुनाव अघि गरिएका बाचा, शपथपछि सार्वजनिक गरिएका 100 कार्यसूची र त्यसपछि देखिएको कार्यशैलीलाई सँगै राखेर हेर्ने हो भने अहिलेको अवस्था अलि अचम्मकै देखिन्छ। कागजमा सरकार दौडिरहेको छ, जमिनमा भने अझै जुत्ता लगाउँदैछ। सबैभन्दा पहिले कुरा गरौँ भदौ 24 को घटनाको उच्च स्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने निर्णय थियो। 15 दिन बितिसक्दा पनि त्यो समिति सरकारको माइन्ड म्यापमै छ, फाइलमै छैन। उता भदौ 23 का घटनामा पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म पक्राउ परे, अदालतले छोडिसक्यो, तर अर्को दिनको घटना भने पर्खर हेरेको सूचीमा राखिएको छ। न्याय पनि अब मिति अनुसार आउने जाने भए जस्तो छ। कुन दिनको घटना हो त्यसअनुसार प्राथमिकता राखिएको देखिन्छ। त्यसपछि आउँछ बुँदा नम्बर 5, दलित र बहिष्कृत समुदायप्रति राज्यको औपचारिक क्षमायाचनाको विषय। 15 दिनभित्र कार्यक्रम ल्याउने भनिएको थियो, तर सरकारलाई हेर्दा यस्तो लाग्छ माफी माग्नुभन्दा कार्यक्रम घोषणा गर्नै गाह्रो परिरहेको छ। ऐतिहासिक अन्याय स्वीकार्ने कुरा भाषणमा सजिलो हुन्छ, निर्णयमा होइन भन्ने पुष्टि भइसकेको छ। राजसभा सभापति रवि लामिछानेले संसदको रोस्टरमा उभिएर माफी त मागे, तर त्यही पार्टीले नेतृत्व गरिरहेको सरकारले भने अहिलेसम्म कार्यक्रम पनि ल्याउन सकेन। बुँदा नम्बर 14, सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन सर्वेक्षणको राष्ट्रिय मापदण्ड। सुन्दा निकै टेक्निकल र गम्भीर लाग्ने यो बुँदा अहिले सरकारी दराजको अर्को फोल्डरमा सुतिरहेको छ। 15 दिनभित्र तयार गर्ने भनिएको कागज अझै ड्राफ्ट हुँदैछ भन्ने बहानामा अड्किएको देखिन्छ। डिजिटल नेपाल बनाउने सपना बोकेको बुँदा नम्बर 35, प्रमाणपत्र मोबाइल एपबाट डाउनलोड गर्ने व्यवस्था। यो त झन् जनताले प्रत्यक्ष अनुभव गर्ने विषय हो, तर 15 दिनपछि पनि नागरिक एपले त्यो खुसी दिन सकेको छैन। एप अपडेट भन्दा पनि बाचा अपडेट गर्न ढिला भएको देखिन्छ। भ्रष्टाचार विरुद्धको कुरा त झन् सरकारको ब्रान्डिङ नै हो। बुँदा नम्बर 46 अन्तर्गत 15 दिनमै राष्ट्रिय कार्ययोजना ल्याउने भनिएको थियो, तर भ्रष्टाचार विरुद्धको योजना पनि सायद समय आएपछि आउने योजनामै सीमित भएको छ। भ्रष्टाचार विरुद्ध लड्ने घोषणा त आयो, तर रणनीति अझै तयार भएको छैन। आरोग्य पर्यटनको हब बनाउने बुँदा नम्बर 73 पनि त्यस्तै छ। ध्यान, योग, प्राकृतिक चिकित्सा सबै राम्रो सुनिन्छ, तर रणनीति नै नआएपछि अहिलेको अवस्था ध्यानमै बसौँ, योजना पछि आउँछ जस्तो देखिन्छ। सबैभन्दा ठुलो कुरा सम्पत्ति छानबिन समिति, बुँदा नम्बर 43। भ्रष्टाचार अन्त्य गर्ने मूल औजार नै यही थियो। 15 दिनमा बन्नुपर्ने समिति अझै बनाउने चरणमै छ। यस्तो लाग्छ सम्पत्ति छानबिन गर्नु अघि सरकारले समय छानबिन गरिरहेको छ, कहिले उपयुक्त हुन्छ भनेर। अन्तिमतिरको बुँदा नम्बर 90, हरेक जिल्लामा चिस्यान केन्द्रको सम्भाव्यता अध्ययन 10 दिनमै अध्ययन गर्ने भनिएको थियो। अहिले 15 दिन बित्दा पनि सम्भाव्यता नै सम्भव भएको छैन। समग्रमा हेर्दा सरकारको 100 कार्यसूचीमध्ये धेरै बुँदा घोषणामै सक्रिय छन्, कार्यान्वयनमा होइन। बैठक बस्ने, निर्णय गर्ने, सूची सार्वजनिक गर्ने यी काममा सरकार निकै चुस्त देखिएको छ, तर कार्यान्वयनको चरणमा पुग्दा गति एक्कासी घटेको देखिन्छ। अब प्रश्न उठ्छ, समस्या सरकारको इच्छा शक्तिमा हो कि कर्मचारी तन्त्रको ढिला सुस्तीमा, या दुवै मिलेर बनेको एउटा पुरानै रोग हो? जवाफ अझै आएको छैन, किनकि सोध्न खोज्दा सरकारका प्रतिनिधि नै सम्पर्कमा आउन चाहँदैनन्। 15 दिनको हिसाबले हेर्दा सरकार असफल भयो भन्न हतार होला, तर यति भने स्पष्ट छ, जुन गतिमा अपेक्षा बढाइएको थियो त्यो गतिमा काम सुरु भएको छैन। अहिलेको सङ्केत हेर्दा आशा बिस्तारै पर्खाइमा बदलिँदैछ।